परमेश्वरलाई धन्यवाद भएको होस्। प्रिय मनले आज पनि फेरि तपाईहरुको सामु फेरि अर्को भिडियो लिएर आइसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय यो दिन परमेश्वरले हामीलाई दिनुभएको छ ताकि हामी कस्तो अवस्थामा कहाँबाट के आँसु रोदनसँग सुखसँग दुःखसँग हैन हामी आफ्नो यात्रासँग हामी छौँ। म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, साथै मेरो अभिवादन छ। जय मसीह। तपाईले अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल अमरनाथ कार्कीबाट म प्रचारक केशर बस्नेत। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको सन्देश के छ भन्दाखेरि शीर्षक लिएर आएका छौँ तपाईहरुको माझमा डाँडाको उपदेश। येशूले चाहिँ डाँडाको उपदेशको बारेमा चेलाहरूलाई चाहिँ यसो बताउँदै हुनुहुन्छ मत्तीको पुस्तकबाट है, धन्य तिमीहरू चाहिँ आत्मामा दीन हुनेहरू, तिनीहरूलाई चाहिँ स्वर्गमा चाहिँ देख्नेछन्। प्रिय मण्डली विश्वासीहरू, म यही पदलाई चाहिँ पढ्न गइरहेको छु। हामी अध्ययन गरेर तपाईहरुको सामु हामी मेहनत तरिकाले हामी आइरहेका हुन्छौँ र तपाईले अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला भन्ने साथै हामी आशा र विश्वास गर्दछौँ। प्रिय मण्डली विश्वासीहरू, म यहाँनिर मत्तीको पुस्तकलाई हामी पढ्न चाहन्छौँ। मत्ती 5:3बाट म पढ्न चाहन्छु, 2बाट। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो र भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वी अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, तिनीहरूले तिर्खाउने र किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्त हुनेहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, तिनीहरू चाहिँ परमेश्वरको छोरा छोरी कहलाइनेछन्। प्रिय मण्डली विश्वासीहरू, येशू ख्रीष्टले डाँडाको उपदेशमा भन्दै गर्दा यी चेलाहरूलाई चाहिँ सिकाउनुहुन्छ, धन्य आत्मामा दीन हुनेहरू, जो आत्मिक हृदयमा दीन छ त्यसले चाहिँ स्वर्गलाई देख्नेछ। अब आत्मिक दीन भनेको चाहिँ के हो त भन्ने विषयमा है, आत्मिक दीन भनेको त्यो दिन हो जसले चाहिँ ख्रीष्टको निम्ति उसले प्रशंसा गर्छ। आत्मिक हृदय भनेको कस्तो हुनुपर्छ भनेपछि हामी चाहिँ शुद्ध भएको हुनुपर्छ। हाम्रो हृदय चाहिँ परमेश्वरलाई चाहिँ मनपर्ने खालको हुनुपर्छ। जब हामी मनपर्ने परमेश्वरलाई चाहिँ हामी चाहिँ असल कुराहरू हामी गर्छौँ, असल छ, असल चरित्र छ, हाम्रो व्यवहारमा सही छ, ठिक छ, ओके छ भनिसकेपछि हामी चाहिँ आत्मिक दीन छौँ हैन। अनि अर्को टपिकले भन्छ है, यहाँनिर टपिक बाई टपिक छ प्रिय मण्डली विश्वासीहरू। अनि यहाँनिर दोस्रो टपिकले के भन्छ भन्दाखेरि धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य शोक गर्ने, चिन्तित गर्ने, तिनीहरूले के पाउनेछ? सान्त्वना पाउनेछ। अथवा त्यो चाहिँ जब हामी चिन्ता फिक्री सबै कुरा परमेश्वरलाई सुम्पिदेऊ भनेर बाइबलले हामीलाई भन्छ, तर हामी प्रार्थनामा हामी छैनौँ भनिसकेपछि हामीलाई चिन्ता हुन्छ पक्कै पनि, के गर्ने होइन, संसारमा यस्तै नै चल्छ है। अब संसार यस्तै, अब धेरै कुराहरू हाम्रो विचारमा हाम्रो आउँछ, हामीसँग चिन्ता आउँछ, हामीसँग के गर्ने होला, भोलिको दिनमा कसो गर्ने होला, कहाँ जाने होला है, मसँग आज चाहिँ यस्तो छैन, मसँग त्यो छैन, यो गर्न पाए हुन्थ्यो भन्ने धेरै शोकहरू छ प्रिय। तर यस्ता कुराहरू ख्रीष्टको योजना बाहेक कदापि पनि हुन सक्दैन, किनभने उहाँको तिम्रा विचार मेरा विचार होइनन्, मेरा विचार तिम्रा विचार होइनन्, येशू आफैले भन्नुभएको छ। किनभने हामी उहाँको योजना अनुसार हामी हिँड्दैनौँ, उहाँको योजना अनुसार हामी चल्दैनौँ भनेपछि हामीलाई केही कुरा पनि हामीलाई सम्भव हुँदैन प्रियहरू है। त्यसै कारणले गर्दाखेरि यहाँनिर त्यही भन्छ, धन्य शोक गर्नेहरू तिमीहरूले चाहिँ सान्त्वना पाउनेछन्। अनि त्यसै गरी अर्को टपिकले भन्छ, धन्य शुद्ध हृदय हुनेहरू है, धन्य शुद्ध हृदय। हेर्नुहोस् त यहाँनिर के भन्छ भन्दाखेरि धन्य शुद्ध हृदय हुनेहरू है, तिनीहरू चाहिँ के हुनेछन्? धन्य नम्रहरू पृथ्वीको अधिकार पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू तिनीहरू चाहिँ के हुनेछन्? परमेश्वरलाई देख्नेछन्। हेर्नुहोस् त, अब यो के भन्दै गर्दाखेरि के शुद्ध हृदयले मात्रै परमेश्वरलाई देख्छ त भन्ने विषय छ है। किनकि हो, अवश्य हो, सम्भव हो प्रियहरू, किनभने वचनमा त्यही छ, जो छ वचनमा छ भनेपछि त्यो सत्य हो। इतिहासको कुरा चाहिँ सबै कुरा सत्य हुन्छ। अनि त्यसै कारणले धन्य तिमीहरू चाहिँ शुद्ध हृदयहरू हुनेहरू, तिनीहरूले परमेश्वरलाई चाहिँ देख्नेछ है।
किनभने हामीले विश्वास गर्छौँ, हामीसँग हृदय हाम्रो, मैले तपाईँलाई भनिसकेँ प्रियहरू, हाम्रो हृदय कस्तो छ, हाम्रो हृदय शुद्ध छ कि छैन भन्ने कुरा हामीले जाँच्नुपर्छ है। अनि जब हामीले चाहिँ अशुद्ध कुराहरू सोच्छौँ भनिसकेपछि त्यो अशुद्धै हुन्छ प्रियहरू। किनभने हामीले शुद्ध सोच्छौँ भनिसकेपछि त्यो शुद्धै हुन्छ है। किनभने जसले चाहिँ अशुद्ध कुराहरूलाई रुचाउँछ त्योसँग अशुद्धै कुरा रुचेको हुन्छ भन्ने छ। किनभने हामीले चाहिँ पश्चाताप गर्नु एकदम जरुरी छ। किनभने परमेश्वरले यहाँनिर के, येशू ख्रीष्टले चाहिँ यहाँनिर के भन्नुभएको छ भनेपछि धान्य धार्मिकताको निम्ति भोकाउनेहरू तिर्खाउने र तिनीहरूले तृप्त हुनेछन्। किनभने हामीलाई लाग्छ होला येशूले यस्तो उहाँमा भन्नुभयो, कथामा भन्नुभयो, अनि त्यहाँनिर के भन्नुभएको छ वचनमा हामीले हेर्दाखेरि के भन्नुभएको छ भन्दाखेरि के खाउँला के पिउँला भनेर तिमीहरू चाहिँ चिन्तित नहौ, चिन्ता नगर, फिक्री नगर। आकाशको चराचुरुङ्गीहरूलाई हेर, न त उनीहरूले कट्ने गर्छन् न त उनले बटोल्छन्, तर परमेश्वरले तिनीहरूलाई चाहिँ खुवाउनु भएकै छ। हेर्नुहोस् त, यहाँनिर हामीले विश्वास गर्ने हो भनेदेखि हामीले चाहिँ यसलाई के बुझ्नु पर्यो भन्दाखेरि के अबको विषयमा के छ भन्दाखेरि अबको मानिसले के सोच्छ भने चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ उल्टो सोचेको कारणले गर्दाखेरि मानिस चाहिँ पछाडि परेको छ। हामीले चाहिँ के परमेश्वरले खुवाउनुहुन्छ भनेपछि के हामी बसिरहने त मेहनत नगर्ने हैन? यो पनि कन्टेन्ट छ नि विषयमा है। किनभने हामी चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि परिश्रम गर्नेले चाहिँ खाँदै नखाओस् भन्ने कुरा छ। हामीले परिश्रम गर्छौँ भनेपछि हामीले प्रार्थना गर्छौँ भनेपछि परमेश्वरले हामीलाई यो काम तैँले गर भनेर उहाँले जुटाउनुहुन्छ है। किनभने दिने कुराहरूमा त उहाँ हुनुहुन्छ नि। हामीले पाइरहेको आशिष हामीसँग थुप्रै छ, तर हामीले कसरी गुमाएका छौँ भनेपछि हामीसँग चाहिँ शुद्ध हृदय छैन के। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ त्यो पाएको आशिषलाई पनि हामीले के गरेका छौँ, गुमाएका छौँ है। हामीले कसरी गुमायौँ भन्दाखेरि हामीसँग प्रार्थना छैन, आशिष पाएकोलाई हामीले गुमाएका छौँ, हाम्रो नम्र हृदय छैन, शुद्ध हृदय छैन भनेदेखि त्यो आशिषलाई चाहिँ हामीले के गरेका छौँ, हामीले गुमाएका छौँ है। त्यसैले हामीले नगुमाउँ भन्ने चाहिँ मेरो कन्टेन्ट हो, मेरो विषय हो, मेरो वर्ड हो। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म अर्को कन्टेन्ट के भन्न चाहन्छु भन्दाखेरि धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू चाहिँ के हुनेछन्, परमेश्वरको छोराछोरी कहलाइनेछन्। अब यहाँनिर के छ भन्दाखेरि म तपाईँलाई एउटा उदाहरण दिन्छु, इक्जाम्पल फर you example. कुनै सामेलमा अथवा तपाईँको चर्चमा होला, तपाईँको समाजमा होला, अनि तपाईँको मित्रमा होला, आफन्तैमा होला भनिसकेपछि त्यहाँनिर एउटा झगडा पर्यो हैन, अनि त्यहाँनिर फाइट भयो भनेपछि अब तपाईँले त्यहाँनिर मिलाउनुहुन्छ या छुटाउनुहुन्छ या त्यहाँनिर चाहिँ तपाईँले सम्भव हुन्छ, त्यहाँनिर तपाईँकै विषय छ। किनभने तपाईँले नै योजना गर्नुपर्ने हुन्छ, त्यहाँनिर मैले के गर्ने भन्ने कुरा, हामीले के गर्ने भन्ने कुरा सोच्नुपर्ने हुन्छ। यहाँ वचनले के भन्यो, धन्य तिमीहरू मेलमिलाप गराउनेहरू, तिनीहरू के हुनेछन्, परमेश्वरको छोराछोरी कहलाइनेछन्। अब मेलमिलाप नगराए त परमेश्वरको छोराछोरी कहिले पनि कदापि हुन सक्दैन भन्ने हो कि हैन? किनभने म तपाईँलाई यसको विषयमा म तपाईँलाई भन्न चाहन्छु, हामी सबै परमेश्वरको छोराछोरी हौँ, तर पनि हामीसँग दृश्यमा हामी देख्छौँ भनिसकेपछि हामीले चाहिँ कोहीलाई चाहिँ मिलाप गराउनुपर्छ। किनभने मिलाप गराइदेऊ है, हामीले चाहिँ मिलाप, हामीले कसैसँग झगडा पर्यो भनेपछि हामीले त्यसलाई चाहिँ मिलाप गराइदिनुपर्छ। किनभने हामी त्यहाँनिर हेरेको हेरे हुनु भएन, हामी चाहिँ बोल्ने व्यक्ति हुनु पर्यो, हामीसँग चाहिँ स्पिक व्यक्ति हुनु पर्यो। जब हामी बोल्छौँ भनिसकेपछि तब चाहिँ असल हुन्छ। अब मैले तपाईँहरूसँग प्रचार गरिरहेको छु, मैले तपाईँलाई भन्दैछु अथवा हामी बोलिरहेका छौँ, हामीले वचन दैनिकी रूपमा हामी ल्याइरहेका छौँ, तर म बोल्दैन थिएँ भने त भिडियो आउँदैन थियो होला है। किनभने यो परमेश्वरले दिनुभएको आशिष हो। किनभने तैँले यो बोल्नुपर्छ, यसरी बोल्नुपर्छ भन्ने कुरा जब उहाँले दिनुहुन्छ तब कि म तपाईँसँग बोल्दैछु। तर मैले सोच्थेँ प्रियहरू, आज म कुन वचन बोल्ने होला त विषयमा है, आज के गर्ने होला त भन्ने कुरा मैले सोच्थेँ। तर प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नु भन्दाखेरि डाँडाको उपदेशको विषयमा बोल। किनभने उहाँले आत्मिकी रूपमा उहाँले चलाउँदै हुनुहुन्छ तपाईँलाई।
किनभने तपाईलाई ख्रीष्टले बोलाउँदै हुनुहुन्छ। किनभने कोही व्यक्तिले तपाईलाई चाहिँ प्रार्थना गरिदिनुहोस् भनेर नियुक्ति गर्छ र तपाईलाई बोलाउँछ, अथवा कसैले चाहिँ तपाईलाई चाहिँ मेरो निम्ति वचन पढ्छ, वचन बोलिदिनुहोस् न भन्छ भनिसकेपछि त्यो परमेश्वरले तपाईलाई बोलाउँदै हुनुहुन्छ। किनभने ऊद्वारा, मानिसद्वारा है, येशू ख्रीष्टले मानिसद्वारा काम गर्नुहुन्छ नि त, हैन? त्यस्तै कारणले गर्दाखेरि मैले भनिरहेको छु प्रियहरू, प्रत्येक भिडियोहरूमा हामीले भनिरहेका छौँ। अनि त्यसै कारणले गर्दाखेरि धन्य हौ तिमीहरू जब हेर्नुहोस् त, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। अब यहाँनिर धार्मिकतामा ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा। राज हामीले खोज्नु पर्यो ईश्वरको, परमेश्वरको धार्मिकतामा। धार्मिक भनेको असल हुन्छ, कुनै पनि पाप हुँदैन, खोट हुँदैन। किनभने धार्मिकताको निम्ति सताइने। अब धार्मिक यदि हामीले कसैलाई चाहिँ तपाईँले राम्रो गर्नुहोस् है, तपाईँले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुहोस् है, असल छ, तपाईँको लागि जीवन छ, तपाईँको लागि मुक्ति छ भनेका छौँ भनेदेखिलाई कसैले तपाईँलाई चाहिँ इग्नोर गरेर तपाईँलाई चाहिँ उ गर्छ, मारपिट गर्छ, तपाईँलाई सताउँछ र तपाईँलाई चाहिँ वचनमा चाहिँ यो यसले चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको छ हो, यो चाहिँ यो धर्म चाहिँ गर्नु हुँदैन हो भनेर तपाईँलाई चाहिँ कन्टेन्ट गर्छ अथवा तपाईँको इष्टमित्रले गर्छ। भनिसकेपछि तपाईँ सताइँदै हुनुहुन्छ भनेपछि स्वर्गको राज्य तपाईँको लागि यहीँ छ है। तर माथि छैन कि स्वर्गको राज्य यहीँ छ। धार्मिकताको निम्ति स्वर्ग यहीँ छ। किनभने जो चाहिँ सताइन्छ, ख्रीष्टमा असल बोल्दैछ। हामीले के बोल्छौँ भन्दाखेरि, हामी के भन्छौँ भन्दाखेरि तपाईँले असल गर्नुहोस्, खराब नगर्नुहोस्, संसारमा पेक डपन नगर्नुहोस्, तपाईँले प्रेम गर्नुहोस्, एकअर्का व्यक्तिलाई तपाईँले चाहिँ असल गर्नुहोस् भनेर हामी भन्छौँ। अनि भनिसकेपछि येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँलाई मुक्तिको जीवन छ, अनन्त जीवन छ। जब हामीले बाइबललाई स्टडी गरेका छौँ अनि स्टोरी गरेका छौँ तब के हामीले भन्छौँ। तर त्यो व्यक्ति जसले चाहिँ खराबबाट ऊ चाहिँ है खराब भनेर कसैले तपाईँलाई चाहिँ असल कुरालाई खराब भनेर तपाईँ सताइँदै हुनुहुन्छ भने चाहिँ स्वर्गको राज्य तपाईँको लागि तयार हुँदैछ। आमेन, प्राइज the Lord. परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँनिर मैले तपाईँलाई धेरै विषयहरूमा मैले बोलेको छु प्रियहरू है। डाँडाको उपदेशबाट हामीले धेरै कुरा हामी बुझ्न सक्छौँ। येशू ख्रीष्टले भन्नुभएको छ, धन्य हो तिमीहरू मानिस मेरा खातिर निन्दा गर्नेछन्, सताउनेछन्, झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। मैले तपाईँलाई भनिसकेँ, खराब कुरा तपाईँलाई भन्ला, कसैले तपाईँलाई चाहिँ ल ख्रीष्टमा यस्तो गर्यो भनेर तपाईँको आफन्त, तपाईँको इष्टमित्रले तपाईँलाई चाहिँ इग्नोर गर्ला होइन, तपाईँलाई चाहिँ ब्याड थिङ वर्ड्स अनि यस्ता कुराहरूमा तपाईँलाई चाहिँ खराब बोल्ला, स्पिकरहरू बोल्ला। तर तपाईँहरू चिन्तित नहुनुहोस्। हामी चाहिँ चिन्तित हुनु हुँदैन कि, किनभने हामी अगाडि बढ्दै रहनुपर्छ, पछाडि हिँड्ने होइन। हिक्मत गर, अघि बढ, क्रुसलाई ल्याऊ निशान, जित्नेछौ प्यारो मित्र, हार्नेछ शैतान। आमेन। किनभने हामीले हिक्मत गऱ्यौँ भनेपछि हामी पक्कै जित्छौँ है। हामीलाई चाहिँ कसैले चाहिँ तल निचो व्यवहार गराउँदैछ, गिराउँदैछ भनिसकेपछि म बढ्नुपर्छ, मलाई चाहिँ परीक्षा गर्दैछ भन्ने कुरा बुझ्नु पर्यो। मलाई चाहिँ सताइँदैछ, अब मैले धार्मिकताको निम्ति स्वर्गको राज्य खोज्नु पर्यो होइन। ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा। हेर्नुहोस् त, हामीले अब त्यो राजलाई चाहिँ खोज्दै हिँड्नु पर्यो। प्रिय मण्डली विश्वासीहरू, परमेश्वरलाई धन्यवाद भएको होस्। यस वचनबाट तपाईँलाई परमेश्वरले प्रशस्तै आशिष दिउन् हाम्रो कामना छ। साथै तपाईँले हामीलाई सबै कुराहरूमा प्रेम गर्नुभएको छ, हामी पनि तपाईँलाई प्रेम गर्छौँ, प्रार्थना गर्छौँ। हामी के वचन बोल्ने, कस्तो वचन बोल्ने भनेर हामी सोच्छौँ, हामी स्टडी गर्छौँ। प्रियहरू, हामी जस्तो सुकै भए तापनि हाम्रो कामकाज यात्रादेखि लिएर दिनभरि हामी आफ्नो व्यस्ततामा भएको कारणले गर्दाखेरि जसरी भए पनि तपाईँको सामु दैनिकी रूपमा वचन आइरहेको छ। यो परमेश्वरको योजना हो, तर मानिसले गरेको होइन, तर उहाँले गर्दै हुनुहुन्छ। किनभने यो बोल्नुहोस्, ल मेरो छोरा यो बोल भनेर तपाईँलाई परमेश्वरले दिँदै हुनुहुन्छ, मलाई परमेश्वरले दिँदै हुनुहुन्छ भनेपछि यो आत्मिकी कुराहरू हो। आत्मिकी कुरालाई परमेश्वरले चलाउँदै हुनुहुन्छ। आउनुहोस् मित्र, अब हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, जुन वचनबाट तपाईँ परमेश्वरले आदरणीय वचन दिनुभएको छ, म तपाईँलाई धन्यवाद दिन्छु। म विश्वास गर्दछु ताकि प्रभु धार्मिकताको निम्ति सताइनेहरू तिनीहरूको स्वर्गको राज्य छ। पिता परमेश्वर, हामी नम्र, धन्य नम्र हुनेहरू, किनभने हामीसँग नम्र व्यवहार तपाईँले हामीलाई दिनुहोस् भनिकन म प्रार्थना गर्छु। जुन डाँडाको उपदेशबाट वचन हामीले बोलेका छौँ, प्रचार गरेका छौँ प्रभु, तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। प्रभु, जस जसले कमेन्ट गर्नुभएको छ उहाँलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्, आशिष दिनुहोस्। उहाँको घर परिवारमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जस जसले प्रभु समयमा आफ्नो विषयको त्यो मेरो निम्ति पनि प्रार्थना गरिदिनु भन्ने सोच्दै हुनुहुन्छ, उहाँलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। किनभने प्रभु हामी यस संसारमा भए तापनि तपाईँ परमेश्वरले हामीलाई सबै कुराबाट बचाउने राख्ने तपाईँको हातमा छ। ताकि प्रभु हामीले यहाँनिर बोलेका छौँ प्रभु, हामी यहाँनिर छौँ प्रभु, तपाईँ परमेश्वरले यो सबै कुरा तपाईँले हामीलाई प्रेमको हरेक कुराहरू तपाईँले प्रेम गरेर हामीलाई संसारबाट हामीलाई बचाएर प्रभु आफै तपाईँ मर्नु भएर प्रभु हामीलाई सबै कुराहरूबाट हामीलाई पापबाट हामीलाई प्रभु तपाईँले चोखो तुल्याउनु भयो। म तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछु। हे पिता, हामीलाई तपाईँ परमेश्वर जहाँ गए तापनि जे भए तापनि प्रभु तपाईँ परमेश्वर प्रभु हामीसँग हुनुहुन्छ भने हामी विश्वास गर्दछौँ। हे पिता परमेश्वर, हालेलुया, म प्रार्थना गर्दछु। हालेलुया पिता परमेश्वर, म प्रार्थना गर्दछु प्रभु हाम्रो सबै कुराहरूमा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु हेर्दै गर्दा पिता परमेश्वर कुनै मानिसहरूमा समस्या आउँछ भने उहाँलाई तपाईँले सहायता गर्नुहोस् र प्रभु तपाईँको सुरक्षा उहाँसँग होस्। किनभने प्रभु मैले चाहिँ यो वचनलाई मैले अन्तिमसम्म हेरेर बुझ्न सकु भन्ने मानिसको हृदय दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद। पवित्र आत्माको परमेश्वर हामी सबैको साथमा हुनुहोस्। धन्यवाद। सबै प्रार्थना येशू ख्रीष्टको नाउँमा माग्छौँ, आमेन, आमेन। जय मसीह। फेरि।